हेलो साथी हो, नमस्ते and welcome to my YouTube channel. आज चाहिँ हामी बारीमा बेरा लाउनेछौँ, तारको बेरा, र त्यसमा बानबुनको कामहरू रहेको छ, त्यसलाई सक्नेछौँ र हामी बारी पनि खन्नेछौँ। कतिसम्म खन्छौँ हेरौँ, समयले कति साथ दिन्छ। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई अमेरिकाको ताजा स्थिति अथवा अपडेट गर्न चाहन्छु। अमेरिकामा कोरोना भाइरसको अवस्था कस्तो छ? अमेरिकामा अझै पनि कोरोना भाइरसको अवस्था चाहिँ अथवा कोभिड-19को अवस्था चाहिँ एकदमै नाजुक छ। यो भिडियो बनाउँदासम्ममा अमेरिकामा 4,57,000 भन्दा बढी, 4,57,000 भन्दा बढी मानिसहरू चाहिँ इन्फेक्टेड भएका छन्। त्यसमध्येमा ज्यान गुमाउनेहरूको सङ्ख्या चाहिँ 16,252 पुगेको छ यो भिडियो बनाउँदासम्ममा। तपाईँहरूलाई यो मैले बारम्बार जानकारी गराउँदै आइरहेको छु। र तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, चाहे नेपालमा, चाहे अमेरिकामा, चाहे जुनै पनि देशमा हुनुहुन्छ, तपाईँहरू स्टे होम, स्टे सेफ र गभर्मेन्टको नियमलाई अथवा सरकारले लागू गरेको लकडाउनलाई पालना गर्नुहोला। हामी लकडाउनमै छौँ, तर पनि बारी आउनुमा त्यस्तो रोक छैन। बारीमा आएर डिस्टेन्स मेन्टेन गरेर काम गर्न सक्छ भन्ने खालको विवरण कम्युनिटी गार्डनले भनेको हुँदाखेरि हामी बारीमा आएर खनजोत गर्न लागेका छौँ। यो लकडाउनको समयलाई हामीले सदुपयोग गरेको मानिदिनु होला र मेरो भिडियोलाई हेरिदिनु होला र कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। र तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सँगसँगै मेरो भिडियोलाई सेयर गरेर अरू साथीहरूसम्म पनि पुर्याउन सक्नुहुन्छ। र सब्सक्राइब गरेको तपाईँहरूलाई पैसा लाग्ने छैन। आशा छ तपाईँहरूले पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। Thank you very much. Stay home, stay safe. Now keep on watching my video until we finish digging our garden and just putting fence around our garden. तार लिएर आएको छ हामीले। यो तारलाई चाहिँ अब हामी फिजाएर चाहिँ तन्काएर चाहिँ बारीलाई बेर्नेछौँ है त। र हामी आज बारी खन्ने पनि छौँ। Keep on watching guys. बारी खन्नका लागि चाहिने सामानहरू यहाँ सोबेल, फक सोबेल लिएर आएका छौँ, बेल्चा, काँटा, हरेक कुरा लिएर आएका छौँ। बारी खन्नेछौँ। अनि यो तारलाई चाहिँ हामी आज बेराको वरिपरि लाउनेछौँ। योपट्टि चाहिँ तार पुगेको छैन, यसलाई चाहिँ हामी बेरा लाउनेछौँ साथी हो। अहिले चाहिँ हामीले तार फिजाउने काम जारी छ हाम्रो साथी हो। अब यो ट्विस्ट अहिले यहाँ बाँध्दै हुनुहुन्छ मायालु। अब तार फिजाएर यता पुर्याइसकेका छौँ हामीले अहिले। अब यसलाई चाहिँ बाँध्दै बाँध्दै लानेछौँ। मालदाईले बारी खन्दै हुनुहुन्छ। यहाँ भाभी चाहिँ एकदम आज घाम लागेको दिन छ, एकदमै घाम छ आज।
पुरा छ।
तर बारी चाहिँ एकदमै खन्न जोत्न लायकको छ। जोत्नु भने गोरु छैन, आफै खन्यो।
यो काटे किरा दिया हो कि फलेक दिया हो?
यसरी उहाँले मजाले बारी खनिसक्नु भएको छ। अब यसमा कम्पोस्ट मल लाउने काम हुँदैछ। अब यहाँ हरेक कुरा रोपिन्छ। आज हामी चाहिँ बारी खन्छौँ।
हाम्रो त निकै सुक्खा होला, यहाँको त निकै सुक्खा भएको रहेछ माटो।
यो त हामीले अस्तिको कहिले पठाएको थिएनौँ,
यस्तै छ है साथी हो।
अस्ति भने सक्यो।
2-3 दिन भयो पठाएको।
यो तार काटेर चाहिँ यहाँ छेराउनु पर्ने भयो। थाहा भएन कसरी गर्नुपर्छ नि।
लु। ल।
यसरी काट्नुपर्छ है साथी हो। आज पुरा घाम पनि लागेको छ, गर्मी गर्मी पनि छ। के गर्नु, बारी लिएर नकमाई पछि खानेकुरा सागसब्जी ताजा ताजा फ्रेस कुरा खान पाइँदैन। त्यही भएर आज चाहिँ यहाँ आइएको छ। अब यो कोरोना सोरोनाको डर मान्ने त्रास मान्ने समय गयो साथी हो। जति गरे पनि त्यस्तै हो, यो काम छैन कोरोना सोरोना।
मान्छेसँग टाँसिनु भएन त, बारीमा त अलग्गै छौँ नि त।
कोरोना सोरोनाको कुरा टेन्सन लिने कुरा होइन, सचेत रहने कुरा हो। That's it.
ल त साथी हो, अब काम गरिँदैछ। अब यस्तै हो, अब गर्मी गर्मी छ, अब चिसो कुरा नि खानु पर्यो। रेडबुल खाने हो, काम गर्ने हो, एनर्जी आउँछ नि त साथी हो यो रेडबुलले।
त्यो अन्त गोलब पनि नलाउने अरे।
मक्किँदैन नि त।
यो पनि हो नि।
यो
आफ्ना मात्र छ खै हाम्रो।
खन्नुभन्दा पहिले यसरी लाइम छर्नुपर्ने हुन्छ साथी हो। लाइम छरेर खनेपछि चाहिँ त्यहाँ भएको केरा फटेङ्ग्रा किराहरू सबै मर्ने हुन्छ र माटो पनि एकदमै के भन्नु एकदमै मलिन, एकदमै फर्टिलाइज, एकदमै मलिलो हुन्छ।
यो सबै उखाल्नुपर्छ।
त्यही भएर यो चाहिँ अहिले हामी लाइम छर्दैछौँ अनि त्यसपछि हामी खन्नेछौँ। आज कति खनिन्छ थाहा छैन, तर हेरौँ जति भयो भने अलिअलि खनिन्छ।
तन्को पुग्छ पुग्दैन।
पुग्दैन मैले।
त्यति यो माथि लानुपर्छ पर्दैन।
अहिले बारीको बेरामा बन्धन चाहिँ गरिसकियो। एकपट्टिको बेरा लगाइयो उतापट्टि, त्यतापट्टि तार थिएन, त्यता अहिले हामीले तार लगाइसक्यौँ। र हामी अहिलेसम्म यो भागमा आइपुग्दासम्म हामीले सबै बेरामा डोरी बाँधिसकेका छौँ। हामीले सबै मकिएको थियो, चुडिन लागेको थियो, त्यसको बन्धनहरू चाहिँ फेरि हामीले फेरेका छौँ र त्यसलाई बाँधबुन्द गरिएका छौँ। अब आज खन्ने पनि भनेका छौँ। अब हामी हेरौँ कति खन्छौँ। अब खन्ने चाहिँ अलिक गाह्रै होला, कति खनिन्छ, किनकि आज मौसम पनि एकदमै गर्मी छ। अब हामी एकछिन बारी खन्छौँ। अब हेरौँ कति बेरसम्म हुन्छ। अब लगभग 2 साढे 3 बजेको अवस्था छ। अब घर गएर खानासाना पनि पकाउनु पर्ने हुन्छ। फेरि आजको मौसम एकदमै गर्मी छ। तपाईँको कति छ भन्दाखेरि 78 फरेनहाइट छ भने तपाईँको 45 डिग्री सेल्सियस छ। निकै गर्मी छ आजको मौसम। त्यही भएर हेरौँ आज कति खन्न सकिन्छ। धेर नखने पनि फेरि भोलि पर्सि आएर हामी सबै बारी खन्नेछौँ। तर आजलाई भने हामी जति खन्छौँ त्यति खनेर चाहिँ हामी घर लाग्छौँ होला। आजको लागि हामीले बारी चाहिँ बाँधबुन्द अथवा सबै बेराउदी हामीले सबै रिपेयर चाहिँ गऱ्यौँ है त साथी हो। गर्मीको दबाई चाहिँ यही हो। गर्मीमा एनर्जी ड्रिङ्क खायो, अलिक एनर्जी पनि आउँछ। अब धेरै खानु त स्वास्थ्यको लागि राम्रो होइन, तर कुनै बेला यस्तै बेलामा चाहिँ खानुको लागि यो पनि ठिक हुन्छ सर।
लगाउँदै उता दिनु नि तिनीहरू लगेर मल पनि हुँदैन अरे नि। मैले
भयो, यो चाहिँ हाम्रो पेम्बा सोल्टाहरू मुना नाना लिनुभएको नयाँ बारी हो।
त्यहाँ राखेर नि केमिकल लगाएर त्यहाँदेखि माथिबाट त्यो चोइटाहरू ल्याएर लगायो भने
तर एकदमै झारहरू छ, उहाँहरूले मेहनत गरिरहनु भएको छ, खन्दै हुनुहुन्छ उहाँहरूले। अब यसलाई पछि गएर एकदम हरिलो भरिलो बनाउनु हुनेछ एकदमै।
यो बनाउनु पर्छ हौ एकखेप।
यो अनि नाना कति गाह्रो हुँदैछ त यो झार उखुल्नु नाना?
गाह्रो भइरह गाह्रो।
गाह्रो छ नि, तर पछि राम्रो हुन्छ। यहाँ सोल्टा खन्दै हुनुहुन्छ। लु साथी हो, अब यसो भोक लागे जस्तो छ, खाजा स्न्याक खानु पऱ्यो नि त। अब यो अलमोन्ड, यता के हो यो पिनट, बदाम खाने हो साथी। अब एकछिन अलिअलि खाने हो, अनि यसो खन्ने हो, खनेर घर जाने हो।
अनि के गर्नु?
घर गएर खानासाना पकाउने हो, खाने, सुत्ने, फेरि भोलि आउने हो।
अनि के गर्नु? नि भोलि आउने।
अलमोन्ड के भन्छ नेपालीमा यसलाई?
यसलाई कुन के बदाम भन्छ?
बदाम त होइन होला,
हो।
होइन होला है बदाम त। यो अलमोन्डलाई के अरे
बदामै भन्दो रहेछ। कुनै के बदाम भन्छ नेपालीमा होइन, हिन्दीमा चाहिँ होला, होइन नेपालीमा पनि भन्छ।
के पो भन्थ्यो,
जे हो त्यही हो, खाऊ न।
हुङ्कोको अथवा हुङ्कोको सुन्तला राम्रो छ। हुइङ्को भन्छौँ हामी, तर हुङ्को हुङ्को भन्छ यहाँ।
यो कसरी निकाल्नु भनेको? यो निकाल्नु
त्यो निकाल्ने हो होइन र बाहिर ए होला, त्यो निकाल के हो त्यो?
चेरेप्प काट्नु प्लानहरू।
के काट्ने? ए अब उयो बदाम नि खोल्नु खोल्नु बदाम हो काट्दैछ यो बदाम।
यो नुनिलो बदाम चाहिँ मलाई मन पर्दैन, तपाईँ खानु।
बदाम बदाम सोलीमा रूपै छ मोहनी जादु बोलीमा। दर्शकवृन्दले पनि हेर्नु भएको होला। Thank you. ल साथी, आजको स्न्याकको लागि यति नै। अब हामी एकछिन बारी खन्नेछौँ अनि अब घर जान्छौँ हामी। के गर्नु, कोरोनासँग डराएर भएन, बारी खन्नै पऱ्यो, सिजन आइसक्यो, गर्मी भइसक्यो।
ना नलगाउँदा त कोरो मात्रै लाउँदा त हाम्रो त मामा हो नि।
ठिक छ, मामालाई bye bye, let's go home अब खनेर। ल त guys, after this short snacks break, we are ready to dig the field or dig the garden. I don't know how long we are going to do that one, but hopefully maybe 30 more minutes, and after that we have to go home for cooking because it's a cooking time. So let's dig the ground for maybe for 30 minutes. ल है साथी हो, बारी अझै खनिँदैछ। उपर देखेको चाहिँ मेरो बेल्चा हो, म पनि खन्दैछु बारी। यहाँ मिसेस खन्दै हुनुहुन्छ। अब बारी खनिसक्न आँट्यो, भन्नाले एक पाटाको सानो प्लट चाहिँ खनिसक्न आँट्यो। अब त्यति खनेर हामी घर लाग्छौँ है त साथी हो। ब्रुसेलको मुन्का खानुपर्ने हुन्छ। बारी खन्दा खन्दा गल्यो, अब ब्रुसेलको मुन्टा टिप्यो, बारी त्यति खनिसक्यो। अब त्यो पाटा खनेर चाहिँ हामी घर जान्छौँ साथी हो।
टाउको दुखेको अवस्था कि बुढा घामले हो कि केले।
ल त साथी हो, आजलाई यति नै। We have finished digging one of the small plots there we have in our garden. We have so many small, small plots, but right now we have finished digging this plot. So keep on watching my channel, guys. And for today, that's it and this it. So stay home, stay safe. करिब करिब 3-4 घन्टा भइसक्यो। अब हामी घर लाग्छौँ है त साथी हो।